नेपाललाई पराजित गर्दै हङकङ एसिसी प्रिमियर कपमा तेस्रो भएको छ। नेपालले एसिया कप पनि जोगाउन सकेन, इमर्जिङ एसिया कप पनि जोगाउन सकेन। शनिबार सम्पन्न भएको खेलमा नेपाललाई 4 विकेटले पराजित गर्दै हङकङ तेस्रो भएको हो। यो सँगै हङकङले एसिसी इमर्जिङ टिम्स एसिया कपमा स्थान बनाएको छ। नेपालले दिएको 140 रनको लक्ष्य हङकङले 3 बल बाँकी रहँदै 6 विकेट गुमाएर पूरा गर्यो। इमर्जिङ एसिया कपमा प्रिमियर कपका शीर्ष 3 टोलीसहित भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का र अफगानिस्तानको ए टोलीको सहभागिता रहनेछ। हङकङ सहित फाइनल पुगेका ओमान र युएई सो प्रतियोगितामा छनौट भएका हुन्। नेपालको उपाधि आकांक्षासहित लगातार दोस्रो पटक एसिया कप खेल्ने लक्ष्यमा युएई हिजो बाधक बनेको थियो। प्रिमियर कपको विजेताले एसिया कप खेल्नेछ। युएई विरुद्ध 6 विकेटले पराजित भएसँगै साबिक विजेता नेपालको उपाधि यात्रा अघि बढ्न सकेन। उता हङकङ भने घरेलु टोली ओमान विरुद्ध हिजो नै 5 विकेटले पराजित भएसँगै प्रतियोगिताबाट बाहिरिएको हो। हङकङ र नेपाल यसअघि यसै प्रतियोगितामा समूह चरणमा भिडेका थिए। सो खेल नेपालले 8 विकेटले जितेको थियो। तर अहिले भने नेपालले आफ्नो स्थान न एसिया कपमा बनाउन सक्यो न त एसिसी इमर्जिङ कपमा नै। हङकङसँगको खेलमा पनि नेपालको सुरुवात पुनः राम्रो हुन सकेन। नेपालका ओपनर कुशल भुर्तेल आज पनि लगातार दोस्रो खेलमा डकआउट भए। इनिङ्सको दोस्रो बलमा उनी आयुष शुक्लाद्वारा विकेट किपर जिसन अलीको हातबाट क्याच आउट हुन पुगेका थिए। नेपालको अहिलेको खेलको कुरा गर्ने हो भने नेपालले आफ्नो खेललाई निकै सुधार गर्नुपर्ने देखिएको छ। नेपालले अहिले झन्झन आफ्नो खेल बिगार्दै गएको छ। 2024मा आउँदै गरेको विश्वकपको लागि अब नेपाल भिड्नेछ भने नेपालले यस्तो पाराले विश्वकप कसरी खेल्छ त्यो भने हामीले हेर्न बाँकी नै छ। नेपालको एसिया कप र एसिसी इमर्जिङ कपको यात्रा यहीँ सकिएसँगै अब नेपालले आफ्नो घरेलु मैदानमा हुन लागेको वेस्ट इन्डिज एसँगको फ्रेन्डली कप खेल्नेछ। वेस्ट इन्डिज एसँगको फ्रेन्डली कपको कुरा गर्ने हो भने त्यो टुर्नामेन्ट अप्रिल 25 देखि मे 5 सम्म हुनेछ। योपालि नेपालले वेस्ट इन्डिज विरुद्ध जितभन्दा पनि आफ्नो खेललाई कसरी सुधार गर्नुपर्छ त्योतिर ध्यान दिनुपर्ने देखिएको छ। यस्तै पाराले नेपालले खेल्दै जाने हो भने नेपालको खेल निकै नै कमजोर बन्ने देखिएको छ। नेपालको एसिसी प्रिमियर कपको यात्रा हजुरहरूलाई कस्तो लाग्यो तल कमेन्टमा आफ्नो प्रतिक्रिया राख्न नबिर्सिनुहोला। आजको लागि यति नै। यस्तै नेपाली क्रिकेट अपडेट सम्बन्धी अरू पनि जानकारी लिन मन छ भने कृपया हाम्रो च्यानलमा जोडिन सक्नुहुनेछ। हामी नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट लिएर आउने नै छौँ। यो भिडियोलाई साथीभाइ सामु सेयर गरिदिनुहोला र भिडियो मन परे लाइक गरिदिनुहोला। अहिलेको लागि भने म बिदा हुन्छु। तबसम्म हजुरहरूले स्क्रिनमा आएको भिडियो हेर्न सक्नुहुनेछ।